हेलो, नमस्ते सबैजनालाई। म अहिले यो बेलायतको महारानीको प्यालेस, बकिङम प्यालेस पछाडि देख्नुहुन्छ, त्यहाँ माथि झन्डा पनि थोरै झुकेको छ। बकिङम प्यालेसमा छु र आज यो लन्डन सहर निकै दुखित छ र यहाँ मान्छेहरू सहरमा त भेटिँदैनन्, यो प्यालेसमा मात्रै छन् आज सबैजना मान्छेहरू चाहिँ, धेरैजसो मान्छेहरू चाहिँ प्यालेसमा आज दुःखद मनाउन आएका छन्। म पनि यही ठाउँमा आएको छु तपाईँलाई देखाउनको लागि। र यो लन्डनको महारानीको निधन भएको छ हिजो। यो महारानीको एउटा अनौठो कहानी छ। महारानी 96 वर्षको उमेरमा धेरै लामो समय बाँच्ने पनि हुनुहुन्छ र फेरि धेरै लामो समय राज गर्ने, 70 वर्ष राज गर्ने महारानीको उमेर तपाईँको 96 भयो भने 1925मा जन्मिनु भएको महारानी 1952मा उहाँ यहाँको राज्य सम्हाल्नुभयो। 1952बाट अहिलेसम्म हिसाब गर्नु 70 वर्षसम्म महारानीले राज गर्नुभएको ठाउँ यो लन्डनमा। र अब अहिले उहाँको मृत्यु सँगसँगै उहाँको छोरा प्रिन्स चार्ल्स यहाँको राजा बनिसकेका छन् र उहाँले सम्हालिसक्नु भएको छ। र यहाँको एउटा कहानी के छ भन्दाखेरि यो महारानीको निधनपछि भनेर पहिल्यै एउटा ड्रिल यहाँको निर्धारण गरिएको थियो। त्यो ड्रिल हो अपरेसन लन्डन ब्रिज भन्ने, जो पहिले के गर्ने त भनेर पहिल्यै यसको सेटल भइसकेको छ। र रानीको निधन भइसकेपछि यहाँ शोक मनाउने, 12 दिनसम्म शोक मनाउने छ। रानीको लासलाई, पार्थिव शरीरलाई विभिन्न ठाउँमा लाने प्रोग्राम पनि छ। र एउटा अर्को महत्त्वपूर्ण के छ भन्दा कुरा के छ भन्दाखेरि यहाँको जो नोट छ, यो नोट पैसा क्यास, यो पैसा सबैमा रानीको फोटो छ होइन। त्यो रानीको फोटो भएको क्यासलाई यहाँ के गर्छ, त्यसलाई अर्को क्यासमा कन्भर्ट गर्ने, सबै पैसालाई राखेर चाहिँ नयाँ पैसा निकाल्ने अथवा चाहिँ नयाँ चार्ल्सको, नयाँ राजाको फोटो भएको पैसा निकाल्ने योजना छ। त्यसले बिलियन डलर खर्च लाग्छ र फेरि बन्द नेसनल होलिडे हुँदाखेरि यहाँ बिलियन डलर हुन्छ। अनि अर्को कुरा चाहिँ रानीले 15वटा राज्यहरूमा राज्य गर्नुहुन्थ्यो, त्यो राज्यमा पनि यो पैसा चल्छ, त्यो पैसा चल्ने ठाउँमा पनि हुने भयो। र फेरि कमनवेल्थ भन्ने छ नि, त्यो 36वटा राष्ट्रमा त्यो राष्ट्रहरूले पनि शोक मनाउँछन् र विभिन्न देशले शोक मनाउँछ। सबैले, हामीले भनौँ यत्रो मान्छे यहाँ पछाडि जो देख्नुहुन्छ सबै शोक मनाउन आएका मान्छेहरू हुन् र म पनि आज यही ठाउँमा आएको छु। र यो बकिङम प्यालेसको बारेमा मैले तपाईँलाई पहिला भिडियोमा भनिसकेको पनि थिएँ, फेरि आज खासै उ छैन। यो बकिङम प्यालेस भनेको तपाईँको 777वटा रुम भएको प्यालेस हो। यति धेरै ठुलो भएको रुम यो पछाडि देखिनुहुन्छ। र यो फुटबल ग्राउन्डमा चाहिँ 3वटा कि 4वटा फुटबल ग्राउन्ड हुने अवस्था देखिन्छ, त्यति ठुलो छ यो प्यालेस। र फेरि आज म त्यो ठाउँमा रिपोर्टिङको लागि आएको छु। र फेरि अब अन्य धेरै यसको रोचक जानकारी, धेरै तथ्यहरू छ, यसको जानकारीहरू छ। तर एउटा दुःखद कुरा, निधन भएको छ। राज संस्था त हटेको छैन, राज संस्थाको ठाउँमा उहाँको छोरा चार्ल्सले राज गर्नुहुन्छ। अब यो लन्डनमा अब आज हिजोबाट महारानीको निधन भएको छ। र यो साइडमा पत्रकारहरू पनि त्यति धेरै पत्रकारहरू पनि छन् र अन्य मान्छेहरू पनि त्यति धेरै छन्। र यति धेरै देशको महारानी र यति धेरै वर्ष राज्य चलाएको उहाँ पहिलो नै हुनुहुन्छ। त्यो हुनाले निकै दुःख सबैले चिनेको होइन, त्यो पनि एउटा दुःखद कुरा छ। र विभिन्न देशका मान्छेहरू पनि यहाँ पुगेका छन्। त्यसको एउटा यो फ्युनरल, अन्तिम संस्कारको लागि यो देश, विभिन्न देशका मान्छेहरू यो ठाउँमा पुगेको देखिन्छ, यहाँ तपाईँले देख्नुहुन्छ। र विभिन्न देशका मान्छेहरूलाई निमन्त्रणा पनि गरिएको छ, यहाँ आउनको लागि। र मान्छेहरू अटोमेटिक आइरहेको पनि छन्। मान्छेको यति धेरै भिड छ, होइन। कोही मान्छे यहाँ रोएको पनि देखिरहेको थिएँ मैले, यहाँ परतिर कता कता रोएको पनि देखिरहेको थिएँ। दुःखद कुरा छ। र फेरि आज लन्डनको सहरमा बकिङम प्यालेसको यो वरिपरि छु म आज। झन्डा तपाईँलाई झुकेको देखिन्छ, उता पर आधा झुकेको देखिन्छ, पुरै झुकेको हुँदैन, आधा झन्डा झुकेको छ। र यहाँ मान्छेको सङ्ख्या र यो लन्डन सहर, लन्डनको बकिङम प्यालेसको प्राङ्गणमा म पनि छु। हेलो, नमस्ते सबैजनालाई। म अहिले यो बेलायतको महारानीको प्यालेस, बकिङम प्यालेस पछाडि देख्नुहुन्छ, त्यहाँ माथि झन्डा पनि थोरै झुकेको छ। बकिङम प्यालेसमा छु र आज यो लन्डन सहर निकै दुखित छ र यहाँ मान्छेहरू सहरमा त भेटिँदैनन्, यो प्यालेसमा मात्रै छन् आज सबैजना मान्छेहरू चाहिँ, धेरैजसो मान्छेहरू चाहिँ प्यालेसमा आज दुःखद मनाउन आएका छन्। म पनि यही ठाउँमा आएको छु तपाईँलाई देखाउनको लागि। र यो लन्डनको महारानीको निधन भएको छ हिजो। यो महारानीको एउटा अनौठो कहानी छ। महारानी 96 वर्षको उमेरमा धेरै लामो समय बाँच्ने पनि हुनुहुन्छ र फेरि धेरै लामो समय राज गर्ने, 70 वर्ष राज गर्ने महारानीको उमेर तपाईँको 96 भयो भने 1925मा जन्मिनु भएको महारानी 1952मा उहाँ यहाँको राज्य सम्हाल्नुभयो। 1952बाट अहिलेसम्म हिसाब गर्नु 70 वर्षसम्म महारानीले राज गर्नुभएको ठाउँ यो लन्डनमा। र अब अहिले उहाँको मृत्यु सँगसँगै उहाँको छोरा प्रिन्स चार्ल्स यहाँको राजा बनिसकेका छन् र उहाँले सम्हालिसक्नु भएको छ। र यहाँको एउटा कहानी के छ भन्दाखेरि यो महारानीको निधनपछि भनेर पहिल्यै एउटा ड्रिल यहाँको निर्धारण गरिएको थियो। त्यो ड्रिल हो अपरेसन लन्डन ब्रिज भन्ने, जो पहिले के गर्ने त भनेर पहिल्यै यसको सेटल भइसकेको छ। र रानीको निधन भइसकेपछि यहाँ शोक मनाउने 12 दिनसम्म शोक मनाउने छ। रानीको लासलाई पार्थिव शरीरलाई विभिन्न ठाउँमा लाने प्रोग्राम पनि छ। र एउटा अर्को महत्त्वपूर्ण के छ भन्दा कुरा के छ भन्दाखेरि यहाँको जो नोट छ, यो नोट पैसा क्यास, यो पैसा सबैमा रानीको फोटो छ होइन। त्यो रानीको फोटो भएको क्यासलाई यहाँ के गर्छ, त्यसलाई अर्को क्यासमा कन्भर्ट गर्ने, सबै पैसालाई राखेर चाहिँ नयाँ पैसा निकाल्ने अथवा चाहिँ नयाँ चार्ल्सको नयाँ राजाको फोटो भएको पैसा निकाल्ने योजना छ। त्यसले बिलियन डलर खर्च लाग्छ। र फेरि बन्द नेसनल होलिडे हुँदाखेरि यहाँ बिलियन डलर हुन्छ। अनि अर्को कुरा चाहिँ रानीले 15वटा राज्यहरूमा राज्य गर्नुहुन्थ्यो, त्यो राज्यमा पनि यो पैसा चल्छ, त्यो पैसा चल्ने ठाउँमा पनि हुने भयो। र फेरि कमनवेल्थ भन्ने छ नि, त्यो 36वटा राष्ट्रमा त्यो राष्ट्रहरूले पनि शोक मनाउँछन् र विभिन्न देशले शोक मनाउँछ। सबैले, हामीले भनौँ यत्रो मान्छे यहाँ पछाडि जो देख्नुहुन्छ सबै शोक मनाउन आएका मान्छेहरू हुन्। र म पनि आज यही ठाउँमा आएको छु। र यो बकिङम प्यालेसको बारेमा मैले तपाईँलाई पहिला भिडियोमा भनिसकेको पनि थिएँ, फेरि आज खासै ऊ छैन। यो बकिङम प्यालेस भनेको तपाईँको 777वटा रुम भएको प्यालेस हो। यति धेरै ठुलो भएको रुम यो पछाडि देखिनुहुन्छ। र यो फुटबल ग्राउन्ड मात्रै 3वटा कि 4वटा फुटबल ग्राउन्ड हुने अवस्था देखिन्छ, त्यति ठुलो छ यो प्यालेस। र फेरि आज म त्यो ठाउँमा रिपोर्टिङको लागि आएको छु। र फेरि अब अन्य धेरै यसको रोचक जानकारी, धेरै तथ्यहरू छ, यसको जानकारीहरू छ। तर एउटा दुःखद कुरा, निधन भएको छ। राज संस्था त हटेको छैन, राज संस्थाको ठाउँमा छोराले, उहाँको छोरा चार्ल्सले राज गर्नुहुन्छ अब यो लन्डनमा। अब आजदेखि, आज हिजोबाट महारानीको निधन भएको छ। र यो साइडमा पत्रकारहरू पनि त्यति धेरै पत्रकारहरू पनि छन् र अन्य मान्छेहरू पनि त्यति धेरै छन्। र यति धेरै देशको महारानी र यति धेरै वर्ष राज्य चलाएको उहाँ पहिलो नै हुनुहुन्छ। त्यो हुनाले निकै दुःख सबैले चिनेको होइन, त्यो पनि एउटा दुःखद कुरा छ। र विभिन्न देशका मान्छेहरू पनि यहाँ पुगेका छन्। त्यसको एउटा यो फ्युनरल, अन्तिम संस्कारको लागि यो देश विभिन्न देशका मान्छेहरू यो ठाउँमा पुगेको देखिन्छ, यहाँ तपाईँले देख्नुहुन्छ। र विभिन्न देशका मान्छेहरूलाई निमन्त्रणा पनि गरिएको छ, यहाँ आउनको लागि। र मान्छेहरू अटोमेटिक आइरहेको पनि छन्। मान्छेको यति धेरै भिड छ होइन, कोही मान्छे यहाँ रोएको पनि देखिरहेको थिएँ मैले, यहाँ परतिर कता कता रोएको पनि देखिरहेको थिएँ। दुःखद कुरा छ। र फेरि आज लन्डनको सहरमा बकिङम प्यालेसको यो वरिपरि छु म आज। झन्डा तपाईँलाई झुकेको देखिन्छ, उता पर आधा झुकेको देखिन्छ, पुरै झुकेको हुँदैन, आधा झन्डा झुकेको छ। र यहाँ मान्छेको सङ्ख्या र लन्डन सहर, लन्डनको बकिङम प्यालेसको प्राङ्गणमा म पनि छु।